रवि लामिछानेको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट अब सर्वोच्चको संयुक्त इजलासमा प्रवेश गरेको छ। एकल इजलासमा आएको कुनै पनि मुद्दा अलिक गम्भीर प्रकृतिको मुद्दा हो। यसमा थप अन्य न्यायाधीशहरूको पनि राय र निर्णय आवश्यक छ भन्ने जब कुनै पनि न्यायाधीशलाई लाग्छ तब त्यस्ता मुद्दाहरूलाई संयुक्त इजलासमा पठाउने आदेश गरिन्छ। त्यसपछि संयुक्त इजलासले पनि सो मुद्दालाई आदेश गर्न नसकेको खण्डमा भने अन्तिममा पूर्ण इजलासमा यानि कि सर्वोच्चका सबै न्यायाधीशहरूको राय, सल्लाह र निर्णय हुने इजलासमा पठाइन्छ, जसलाई फुल बेन्च भनेर भन्ने गरिन्छ। रवि लामिछानेलाई गैरकानुनी तौरले थुनामा राखेको भन्दै उनकी पत्नी निकिता पौडेल यही आइतबार बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालतमा पुगेका थिइन्। सो मुद्दा हिजो सोमबार न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा परेको थियो, तर हिजो मुद्दा हेर्न नमिल्नेमा परेपछि आज मंगलबार न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले अब यो मुद्दालाई संयुक्त इजलासमा पठाउने आदेश गरेको हो। अब यहाँ तपाईँहरू धेरैजनाको मनमा एउटा प्रश्न उब्जिएको हुनसक्छ कि रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा पठाउने आदेश गरेको हो, अनि अदालतको आदेश बमोजिम नै उनलाई थुनामा राख्दा चाहिँ गैर कानुनी कसरी हुन्छ त भन्ने विषय आउनुहोस् आजको यस भिडियोभित्र यही कुरालाई डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। यो भित्र दुईवटा विषय हुन्छ। पहिलो भनेको उच्च अदालतले गरेको कुनै पनि आदेश चित्त नबुझेको खण्डमा वादी र प्रतिवादी यानि कि दुवै पक्ष सर्वोच्च अदालत जान सक्छ। रविको हकमा अहिले यो मुद्दा सर्वोच्चमै छ। केही दिन अगाडि मात्रै 15 दिनभित्र रविलाई थुनामा पठाउनु पर्ने कारण के हो, लिखित रूपमा कैफियत प्रतिवेदन सर्वोच्चमा पेश गर्नु भनेर उच्च अदालत तुलसीपुरको नाममा आदेश आएको छ। अब दोस्रो के हुन्छ भने कुनै पनि व्यक्तिलाई पक्राउ गर्दा गैर कानुनी तरिकाले वा भनौँ प्रचलित कानुनलाई मिचेर पक्राउ गरिएको छ भने त्यस्तो हकमा पीडित पक्ष बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत जान सक्ने कानुनी प्रावधान छ। हो, अहिले रविको हकमा पनि यही किसिमको मुद्दा लिएर उनकी पत्नी निकिता पौडेल सर्वोच्च पुगेकी हुन्। अब हेरौँ रविलाई पक्राउ गर्दा राज्य कहाँ चुकेको थियो त भन्ने कुरा। गत चैत 22 गते बेलुका करिब 7:30 बजेतिर उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउने आदेश गर्यो। त्यो दिन शुक्रबार थियो। रवि लामिछानेको हकमा त्योभन्दा अघि नै जिल्ला अदालतहरूबाट पक्राउ पुर्जी जारी भएर उनी पक्राउ परेर धरोटीमा छुटेको व्यक्ति हुनाले उच्चको आदेश आउने बित्तिकै उनलाई तुरुन्तै पक्राउ गर्न मिल्ने कानुनी अभ्यास कहीँ पनि थिएन। भन्नुको अर्थ फैसला उच्चले गरे पनि पक्राउ पुर्जी जारी गर्ने वा सम्बन्धित व्यक्तिलाई पक्राउ गर्न भनेर प्रहरीलाई अराउने वा निर्देशन दिने अधिकार भनेको सम्बन्धित जिल्ला अदालतलाई मात्रै हुन्छ। यो नेपालको संविधानले स्पष्ट भनेको छ। त्यसैले यदि संविधान अनुसार जाने हो भने शुक्रबार बेलुकाको 7:30 बजे उच्चको आदेश आउँदा उता जिल्ला अदालत रूपन्देही बन्द भइसकेको थियो। त्यसपछि भोलिपल्ट शनिबार अर्थात् सार्वजनिक बिदा र पर्सिपल्ट आइतबार पनि सार्वजनिक बिदा भएकोले गर्दा चैत 25 गते सोमबार अदालत खुलेपछि बल्ल उच्चको आदेश जिल्ला हुँदै रवि लामिछानेसम्म पुगेर उनी आफै आत्मसमर्पण गर्ने वा अदालतले उनलाई पक्राउ गर्नलाई प्रहरीलाई निर्देशन दिने भन्ने यो दुईवटा मध्ये एउटा हुनुपर्थ्यो। तर रविको हकमा 22 गते बेलुका नै राति करिब 9 बजेको समयमा प्रहरीले अदालतको आदेशको कपीसम्म नलिएर उनको घरमा पुगे र रवि पक्षबाट पक्राउ गर्ने आदेश खै भनेर प्रश्न गरेपछि त्यही बेडरुमभित्र अन the spot जरुरी पक्राउ पुर्जी काटेर उनलाई शुक्रबार राति, शनिबार र आइतबार रात दिन हिरासतमा राखी सोमबार बल्ल अदालतमा पेश गरी कारागार चलान गरियो। हो, यही 3 दिनभित्र जे जे भयो यो सबै कुरा गैर कानुनी भएको भन्दै अहिले उनकी पत्नी निकिता पौडेल सर्वोच्च अदालत पुगेकी हुन्। अब के हुन्छ त्यो हेर्न बाँकी छ। तर कहिलेकाहीँ यस्तो प्रक्रिया नपुगाइकन राज्यले हतारो र लापरवाही गर्दा यस्तो मुद्दा नै खारेज भई आरोपितले उन्मुक्ति पाउने पनि गर्दछ। जस्तै उदाहरणको लागि हेरौँ लिटिल बुद्ध भनेर चिनिएको रामबहादुर बमजन, उनलाई आफ्नै एक अनुयायीलाई बलात्कार गरी बेपत्ता बनाएको भन्ने आरोप लागेको थियो। त्यसपछि उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी पनि भयो र लामो समयको खोज अनुसन्धानपछि सीआईबीले गत वर्ष उनलाई बल्ल बल्ल पक्राउ गर्यो। नभन्दै जिल्ला अदालत सर्लाहीले उनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको सजाय पनि सुनाएको थियो। तर यही 2081 को चैत महिनामा उच्च अदालत जनकपुरले म्याद नागेर मुद्दा दायर गरेको भन्दै उनको मुद्दा नै खारेज गरेर रामबहादुर बमजनलाई पूर्ण रूपमा सफाई दिएको छ। कहिलेकाहीँ राज्यको हतारो वा लापरवाहीले गर्दा वा भनौँ यस्ता साना साना टेक्निकल कानुनी कुराहरूमा ध्यान नपुर्याउँदा यस्ता घटनाहरू हुने गरेको छ। अब रविको हकमा के हुन्छ त्यो भने हेर्न बाँकी नै छ।